भाइ काले भाइ के छ भनिदिनु त।
काले डन भन्न मासला अलि सुहाउँछ।
यस्तै गरी यी चस्मा हेर 10 लाखको।
यो के भन्नु यहाँ खासमा हौ, टिपेर ल्याएको छ मैले फालेको चस्मा।
चस्मा फिक्स है, फिक्स है, फिक्स।
पर्दैन थियो एक्ज्याक्टली।
अब हेम दाइलाई हामी रेस्पेक्ट गरेर बोलाउँछौँ है त।
हे मुजे, हे मुजे।
दाजुभाइ को को रहेछ भनिदिनु, ओइ चस्मा को को रहेछ भनिदिनु होला है। आजको भ्लग यत्तिकैबाट सुरु हुन्छ, सिधै हामी नुवाकोटबाट। ल यहाँ क्रस फायर छ हाम्रो चाहिँ, तपाईँहरूलाई थाहा छ त्यसो हाम्रो क्रस फायर।
ए सोल्टी
त्यसपछि मेरो यहाँ बुढी है, त्यसपछि भाइ काले भाइ के छ भनिदिनु त।
जाने नजाने काले डन भन्न मासला अलि सुहाउँछ कस्तो उनीहरूले। दादा भन,
अरू के भन्ने त,
हिरो भन।
घर कहाँ हो?
I'm from Nepal.
जो चाहिँ फेरि इन्टरभ्यू दिन जाँदाखेरि इङ्ग्लिस नजानेर फेल भएर आउँछ, ऊ चाहिँ
अलि
चाबी लियो खै,
I'm from Nepal रे। फेरि कुहिरोको बिउ हो कसको हो?
चाबी लियो तिम्रो
क्रस फायर हुँदा हुँदै अनि यस्तो बाइक कसले चलाउँछ हो?
पार्टनरले फोन गर्यो है।
ल
हेलो दाजु, जय नेपाल। ए गुड गुड गुड।
हात टुवा परेर हेरेर हो।
तपाईँ कहाँ घरमै हुनुहुन्छ न, लिन आउनु पर्यो?
खासमा हामी चाहिँ कहाँ जाने भनेर चाहिँ फिक्स नभएर हुन्छ नि, अब भ्लग त हाल्नै पऱ्यो केटा हो।
पनि जानु त तपाईँ लिन।
अब त मेरो त पार्ट टाइम जब जस्तै भइसकेको छ है, त्यही भएर अब जहाँ गए नि भ्लग त हाल्नै पऱ्यो, बनाउनै पऱ्यो भिडियो त होइन, कर्तव्य नै छ। अहिले चाहिँ म घरदेखि नै हो। अब विवेक भाइको बाइक चाहिँ यहाँ छ होइन, सिनेमेटिक भिडियोहरू बनाउनु पर्ने छ। मेन कुरो चप्पलमा छु आज, हेर्न सक्नुहुन्छ समीरको गाउँ।
मसँगै उडन गौँथली टाढा नजिक जहाँ भइनी, मसँगै उडन गौँथली।
त्यो साथीभाइहरू अब कहाँ जान्छ के गर्छौँ देखाउने नै छौँ, कामै देखाउने हो है भाइ।
यो यता देखा न, यता
ए ए ए
यो राइडर हो नि फेरि तिम्रो फेरि
राइटर हो नि फेरि। भाइले चाहिँ छिटो युट्युब च्यानल खोलेर भ्लग बनाउने सोचमा छ, त्यही भएर तपाईँहरू वेटिङमा बस्नु होला। अब ऊ चाहिँ भर्खर हेर्दा चाहिँ बुढो देख्छ, तर उसले चाहिँ भर्खरै कति वर्ष भयो तिमी?
20 years old छैन तिमी र म सँगै त एउटै नागरिकता हो तिम्रो र मेरो
20 भइसकेको छैन हो यार, भर्खर भर्खर 62 इयर्स, के अरे 62 इयर्स होइन के अरे 2062को भनेपछि लगभग 19 इयर्स ओल्ड भयो।
नागरिकता एउटै छ कि 61 नै हो।
तर अब भाइ ह्यान्डसमै छ नि त, त्यही भएर पहिलेदेखि के अरे ऊ चाहिँ गाउँमा त्यो बाइकहरू पहिलेदेखि चलाउँथ्यो क्या, उसको चाहिँ घरमा पहिलेदेखि बाइक थियो, साइन बाइक छ, अहिले त्यो पनि देखाउँछ हामी मिल्यो भने। यस्तो डेन्जर कुदाउने क्या, बवाल कुदाइदिन्थ्यो क्या, उसँग एकचोटि बसेपछि दोहोऱ्याएर मान्छे बस्नै डराउने क्या, त्यस्तो थियो। अनि चलाउँदा चलाउँदा अहिले चाहिँ यस्तो पर्फेक्ट भइसकेको छ नि त, अनि त्यही भएर उसले भ्लग बनायो भने चाहिँ जे होस् त्यो स्किलहरू देखाएरै अलि चल्न सक्छ, त्यही भएर वेटिङ गर्नु होला, गर्दै गर्नु होला, ठिकै छ। हामी यहाँबाट हिँड्छौँ अब घरबाट। अब मेरो घर चाहिँ यहाँबाट देखिरहेछ, यही हो मेरो घर चाहिँ, यस्तो छ, छाप्रो छ। ल हिरोको इन्ट्री भइसकेको छ। अब दुई दुईवटा बाइक छ, कुनमा बस्ने भनेर।
फिरिङ राख्नुपर्छ क्या यसमा?
यहाँ चाहिँ हाम्रो कहाँ हो र दाइ?
तल जाने हो क्या?
र हजुर को हो? मैले त भन्ने जाने के अरे ए ठुल्बा, ठुल्बा, ए त्यति भन्ने नि नआइदिएको छ।
ठुलो के
ओइ बिस्तारै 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 जाऊँ न हो, अहिले केही भयो भने फेरि मान्छेहरूले दुःख पाउँछ नि यहाँ। बिस्तारै ए बिस्तारै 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 गाइज, गाउँमा यस्तै छ क्या, हेलमेट सेलमेट लाउनु पर्दैन, झ्याप्प ज्याकेट स्याकेट बिस्तारै क्या, ज्याकेट स्याकेट लगाइदियो हिँडिदियो है।
यहाँबाट तल लैदिने हो।
कहाँबाट कहाँ लाने हो? यिनीहरूको काम छैन, डुल्यो खायो भनेर अहिले हेर्ने भिडियो हेर्ने मान्छेले पनि।
मसँगै उडन गौँथली टाढा नजिक जहाँ भइनी, मसँगै उडन गौँथली टाढा नजिक जहाँ भइनी, एकैछिन गर न चिरबिरी के होला।
उता त्यहाँ रोक्यो त जान लाग्छ कहाँ हामी?
तिनजना लिएर आउँछ, नकिन पनि छ।
छिरिङ दाइ त यहाँ तल हो, तल अलिअलि देखिरहेको छ। चाहिँ यहाँ हाम्रो बैरघारी चोकमा पिपल र बरको रुख राख्नु भएको रहेछ ठुल्बाले, तर राम्रै हो। भयो कि टायर सकिन्छ,
खिच्यो भिडियो फेरि खिच ल।
खिचिसक्यो। हुँदैन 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 क्या अहिले फु त तलतिर जान्छ यता। अनि ल त्यही हो, अब चोकमा आइसकेको छौँ। अब क्यारम स्यारम खेलिन्छ होला होइन, के कस्तो हुन्छ।
खिच न यार, कस्तो म स्टोरी हाल्छु कि।
स्टोरी हाल्ने ल दाइको स्टोरीको लागि है त यो। पक्नु यताबाट राम्रो पक्नु पक्नु ल। भयो क्या दाइ यार, मलाई मेरो बाइकको माया लाग्छ। भयो क्या, भयो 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 क्या। यस्तो गर्नुहुन्न क्या, टायर सायर जान्छ नि त, अनि कहाँ यस्तो गर्नुहुन्छ त होइन। मान्छेलाई कति गाह्रो छ बाइक पाल्नलाई, उसलाई चाहिँ
उहिले हानिदिन्छ
जानु के लिएर आउनु
तिनजना।
हुँदैन।
तिनजना है त।
त्यही नै आइहाल्छ नि, त्यहाँदेखि बिस्तारै आउनुहुन्छ क्या दाइहरू। ओ सेम बाइक छ है यहाँ चाहिँ, बुढाबुढी भवाल छ त। ल मेरो कन्टेन्ट पनि बन्छ, यसो दुईजना च्यालेन्ज खेलाउँ त ल, 500 पैसा राखेर। लु लु लु
होइन, जति जसले धेरै सक्छ त्यसले। ल सुरु गर्नु।
काले भाइ गफ नदेऊ न हो धेरै।
होइन, पहिला तपाईँले, मैले
ल तिनजना, ल दिपेश दाई पनि
म चाहिँ गर्दैन, मलाई तपाईँले बाइक साइकल हो कि हो?
कति थोरै लट्कु लिनु भयो त अहिले, तर बाइक चाहिँ चिटिक्कै देखिरहेको छ है।
टेन पेन मेरो नि त्यो सिट फेर्ने बाइक।
बाइक पाइसो गर्ने नै हो, जस्तो बनाउने अब उइली सैली हान्नु पऱ्यो, सिक्नु पऱ्यो।
छिटो गएर आउनु भने
भोलि कहाँ जाने रे आजै हो?
भोलि जान्न पर्छ जस्तो छ नि त, अब लुगा दुई त्यही नि।
रोड छेउबाट उडा त स्पिडमा गएर केही हुन्न, से तल्लो रोडमा पुग्ने त नि।
देखाउने क्या हो सबैलाई।
उहिले हाने हेर त, उहिले हाने।
सक्स गएको छ।
नसक्ने मान्छे किन चम्किनु? तपाईँ केही नगर्नु ल, त्यहाँबाट तल लाग्नु सिधै ल।
म बाइक छोडेर गइदिन्छु।
कहाँ जानु लाग्यो केटाहरू? ल ल ल ल, बेरोजगारी भएपछि यस्तै हुन्छ क्या फेरि, कामसाम छैन।
उता नत गयो।
के
ल छिरिङ दाईलाई welcome छ,
हेलो, धन्यवाद धन्यवाद।
Welcome छ राजाराम सम्धि।
ढोकिया।
के हो क्लबको किप्पर हो, अनि यो ट्र्याक पनि लाएर हिँड्छ क्या फेरि किप्परको,
लास्टमा बेजत पुग्ने।
बेइज्जत हानिदिने हो म त, किन लगाइरहेको छ?
लागेको कुरा
सब्सक्राइब हान्ने भाइ।
बस्दै गर्नु आइहाल्नु।
हाम्रो गाउँ चाहिँ एकदम पातालो छ। ओ ल बर्बाद, छोडेर गइहाल्यो नि, अब
आएको छ कुदाउ न।
पाएको छ कुदाउन, अब के भन्ने। पारी चाहिँ धादिङ, वारी चाहिँ नुवाकोट। मेरो छाया हेर्न सक्नुहुन्छ, काम नपाएपछि यस्तै हो, छाया देखाउने, बाइक कुदाउने, हिँड्ने। र बाइक साइक चाहिँ चलाइन्छ है। हाम्रो त्यस्तो बाइक त्यो ठुल्ठुलो साउन्ड आउने यताउता चलबल दिने खालको बाइक त होइन होइन, जस्तो तसो काम चलाउने बाइक हो। जे होस् अब गाउँमा आएको छु नि त, अब भिजिट गर्नुहोस् मेरो युट्युब च्यानल चाहिँ के गर्दैछु म होइन, आजभोलि कता छ भनेर। अनि हुन त अब तपाईँहरूले हेर्नै पर्ने खालको मान्छे त होइन, त्यही पनि केही टिप्सहरू मिल्न सक्छ, केही कुराहरू सेयर हुनसक्छ तपाईँहरूसँग पनि, अनि केही सिक्ने मौका पनि पाउनुहुन्छ। अब मसँग केही ट्यालेन्ट त छैन, त्यही पनि होइन, यस्तै हो, ठिकै छ। मन परिरहेको छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। विवेक भाइ मलाई बिल्ला हानिरहेको छ के। यो चाहिँ काली भाइको घर हो होइन, भाइ हो, अङ्कलको घर आइपुगिसकेको छु। यहाँ भेटेन
के
के गर्न आएको त?
हामी त दुध चिया खान आएको।
छोरी छोरी आऊ आऊ, ठुलो छोरी चाहिँ
मेरो छोरी छ भनेर चाहिँ त्यो मिडियामा नहाल है।
केमा नहाल रे, ओए ओए केमा नहाल रे।
त्यो छोटो सर्ट क्लिप के फर्स्टमा आउने गरी राखिदियो के।
ओके यस्तो रे के दाइ, यस्तो रे के होइन, मेरो छोरी छ भनेर चाहिँ मिडियामा नहाल रे, केमा नहाल रे। ल छोरी यहाँ आइसक्यो, आन्टी यहाँ हुनुहुन्छ।
अलि यस्तो हेर्न।
गाउँ एकदम पातलो छ कि, तलतिर छ घर त। अनि
डकुमेन्ट लिएर
हेमदाईले बोलाउने हो क्या हो?
बोलाउनु कहाँ
हेमदाई
हेमुजी
के हो रे भाइ? नाम चाहिँ हेमबहादुर गुरुङ हो।
हो हेरिरहेछ।
ल हेम, अब हेमदाईले हामी रेस्पेक्ट गरेर बोलाउँछौँ है त। ल
हेमुजी,
काहीँ घरमा हुनुहुन्छ?
फेरि एकचोटि बोलाउन हेमदाईलाई रेस्पेक्ट गरेर
हेम सर,
होइन, जी जी भन्नु पऱ्यो नि त।
ओ हेमुजी,
ल अब रेस्पेक्ट, अब जस्तै रामलाई नि मिल्दैन है, जस्तै अब विवेकलाई विवेकजी भने जस्तै हेमलाई हेमजी भने हो कि खासमा चाहिँ हेमजी
रामुजी।
घरमा सदस्य
हेमजी भने हो कि खासमा। हामी गाउँमा आइसकेपछि चाहिँ टाइम पास गर्नको लागि एउटै चिज छ, मनोज दाईको हो। त्यो चिज भनेको चाहिँ के होला तपाईँहरूले गेस गर्नु होला है। प्रायः सबैले खेल्ने गर्छौँ रमाइलोको लागि, साथीभाइ भेटघाट पनि हुन्छ, पैसा पनि हार्जित हुन्छ कहिलेकाहीँ। त्यो हो यहाँ छ। ल अब चट्ट यो खेल्न पर्ने हुन्छ। अनि त्यसपछि भित्र चाहिँ हाम्रो गेमको म्याटहरू राखिएको छ सजाएर, यस्तै छ। गाउँ चाहिँ एकदमै फितालो छ, त्यस्तो रमाइलो गाउँ त होइन, त्यही पनि अब कहिलेकाहीँ हाल्दाखेरि चाहिँ तपाईँहरूलाई डाँडा पाखा यसो एकान्त सुनसान देख्दा चाहिँ कोही कोहीलाई राम्रै लाग्न सक्छ। ल दाइको च्यालेन्ज है, पाउनु नि यहाँ भिडियोमा देखाउनु परेन। यहाँ चाहिँ मुनि एउटा गट्टी छ, अर्को कालो, अनि यो बिचमा सेतो छ, माथि एउटा कालो छ, त्यो चाहिँ छिराउने रे दाइले। ल ओइ एकचोटि ट्राई, भिडियोमा राम्रोसँग आएन कि फेरि एकचोटि ट्राई गर्नु त,
म ट्राई गर्छु नि।
मिलाएर राख्नु।
झन्डै छिरेको साँच्चीकै भए जस्तो हान्छु कि म।
ला सिद्धो ज्ञान
ओए
नमस्कार गर्न।
सम्झिनु नमस्कार।
भाइ
हेम दाइ गेम नहोला त, यो गेम नहोला त,
हजुर
विवेक सर
मलाई
5000को गेम भइरह यहाँ। अनि ल विवेक
त्यही कफीको गेम चाहिँ हो।
त्यत्रो कफी खा होइन, बिस्कुट खा होइन।
त्यसले
ओइ ओइ यो राजाराम यार अघि नै पखाइदियो।
गेमै थियो क्या भाइ विवेक,
गेमै हुन्छ अब हुन्छ यस्तो जाब त
हुन्छ यो फेरि पोखला कि नहाल्ला न है।
कतिवटा हान्ने हो?
दुईटा
यहीँ झन् कहाँ गरे
मुडी खाइ सबै हाल्यो नि घट्छ हाम्रो।
गोटी छिरिरह हेमदाइले कतै खिचिरह।
अझै 28 छ ल। प्रवीण दाले देखाएर के अरू रहेछ।
एक दिन टुर्नामेन्ट नै राखिदिनु पर्ने जस्तो छ
हामीले खेल्यो त
कहिले। निकालिदियो बाबु, बाबु निकालिदियो, यता यता खाली
सोर न
ओ कफी त्यहाँ नराख के,
छ। अँ के अघि भर्खर पोखिएको छ अनि फेरि
यता बाइकमा राख न।
चिन्ह काम दिने हो
ल गेम है त। ल
सम्झिने के हुन्छ,
समीरको गेम हो।
पिठो त कति धेरै हालेर खेल्दो रहेछ भन्दा मान्छे।
उजो काजीको समीर
केही छिर्दैन।
तिमलाङ जति त थिए त्यो पिता तिमीहरूले गेम
ओके बिचरा बिहेको
छिराउ न।
ल है ल त
छिर्छ ओइ नहान्न कस्तो ल
यहीँ छिराइदिन्छ।
तल तल
जहरी नै हाम्रै गेम हो।
ओए
त्यो प्रा च्याक नाम त जी
ल 26मा
ल छिराइदे।
26 हो।
कालो
पिठो मिलाउ।
ओए स्वर स्वर
स्वर
ओए
दामी देखाएको छ यार। ओ त्यो जुन र तारा, जुन तारा आम्मा, त्यसको मिलन कहिले हुने होला आम्मा।
हो र लाग्छ जुर लाग्छ ए मलाई भन्यो होला भन्ने।
चस्मा लाउनु भाइ, चस्मा लाउ, चस्मा।
चस्मा लगाउन सरकार।
अँ
ल ऱ्याप सुन भाइ, हानिदिन्छु म त फेरि बर र
आउँछ यार।
ओ
होइन हर र आगोमा हालिदिन्छु भाइ, फेरि काले ओइ काले के छ भाइ हानिदिनु के हो ऱ्याप आउँछ भने बाहिर हानिदिन्छु भाइ यसरी त।
अँ ल ल ऱ्याप ब्याटल यो हे कसलाई के भन्नु यहाँ खासमा हौ, टिपेर ल्याएको छ मैले फालेको चस्मा यो हो मसँग ऱ्याप ब्याटल खेल्ने छैन तेरो बसमा।
ए चस्मा आऊ
यो तँ सधैँ यत्तिकै बस्छस् मलाई जित्ने आशमा।
हो। हो।
ओ ओ ओ ओ ओ।
कुरा सुन भाइ खासमा, अब यहाँबाट गएपछि खाटमा पल्टिन्छ भाइ।
ओ यो यो यो
मेरो यो आगो भित्रैबाट सल्किन्छ भाइ।
यो यो
भाइ गर्दिन म तेरो दाई होइन सबैलाई।
ओ
यो अब सक्दैन भाइ, then तेरो टाइम, बर्बाद पारिदिन्छु तेरो लाइफ, पारिदिन्छु तेरो टाउको गायब।
यो ओ ओ तेरो भन्दा मेरो हल्का कालो छाला।
ए
ओ यो
मार्केट खाइसक्यो भाइ एमआरपीको खरायोले।
ओ
अब यो भाइ मसँग डराए हेर।
दौडिन तयार यदि प्रगतिको गति हेरिन्छ भने, नैतिकता मानवता सिद्धान्त छ यदि मेरो मती हेरिन्छ भने।
वाह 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 वाह।